कुरा मान्नुहुन्छ
Hey there. Subscribe to my channel. And also press this bell icon.
सबैभन्दा पहिला त इपिएस टपिक 2018 मा सफल हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई छ यस your Nepali YouTube टिमको तर्फबाट। तपाईहरू पास त हुनुभयो, अब के गर्ने भन्ने यस भिडियोमा मैले पुरै जानकारी दिएको छु, अन्त्यसम्म हेरेर साथ दिनुहोला। नम्बर 1 मा अब केही दिनपछि मेडिकल गर्ने सम्बन्धी नोटिस आउँछ। तपाईहरूको www.eps.go.krnp मा नोटिस आउनेछ। केही दिनपछि मेडिकल गर्ने नोटिस आउनेछ। सिम्बल नम्बर अनुसार मेडिकल सेन्टर, मेडिकल गर्ने मिति र समय सहित तोकिएको मितिमा तोकिएको मेडिकल सेन्टरमा आफ्नो समयमा पुगेर मेडिकल गर्नुपर्छ। तपाईहरूले नम्बर 2 मा छ, मेडिकल गर्नु जाँदा आफ्नो पासपोर्ट, इपिएस परीक्षा दिँदाको प्रवेश पत्र र तोकिएको रकम लिएर जानुपर्दछ। के छ नम्बर 2 मा मेडिकल गर्नु जाँदा आफ्नो पासपोर्ट, इपिएस परीक्षा दिँदाको प्रवेश पत्र र तोकिएको रकम लिएर जानुपर्ने हुन्छ। त्यस्तै गरी नम्बर 3 मा छ, मेडिकलमा आफ्नो हाइट, वेट, आँखाको डिस्टेन्स चेक गरी 6वटा कलर भिजन पनि देखाइनेछ तपाईहरूलाई। त्यस्तै गरी 6वटा blood haemoglobin, hepatitis, HIV, pressure, urine, fat, kidney, हात खुट्टाको अवस्था, गहिरो चोटपटक मुख्य रूपमा हेर्ने अथवा चेक जाँच गर्ने छ। त्यस्तै गरी नम्बर 4 मा छ, त्यसपछि इपिएस को मुख्य कार्यालय ग्वारकोको ललितपुरमा गएर जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। तपाईहरूले यदि तपाई यस चिजमा सबै पास हुनुहुन्छ भने त्यसपछि इपिएस को मुख्य कार्यालय ग्वारकोको ललितपुरमा गएर जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। त्यो पनि इपिएस कार्यालयले नोटिस भनेर दिनेछ। आफ्नो आफ्नो सिम्बल नम्बर अनुसार डेट दिएको हुन्छ है त। सम्बन्धित दिन गएर आफै भर्नुपर्दछ, अरूलाई पठाएर हुँदैन। सम्बन्धित दिनमा गएर आफै जब एप्लिकेसन फर्म भर्नुपर्नेछ। जब एप्लिकेसन फर्म भर्दाखेरि निम्न कागजहरू चाहिन्छन्। तपाईहरूलाई जब एप्लिकेसन फर्म भर्नलाई निम्न कागजहरू चाहिन्छन्। पासपोर्ट त भइहाल्यो, कागजहरू चाहिन्छन्। पासपोर्टको रङ्गीन फोटोकपी त्यही कार्यालय नजिकै के गर्दछ त फोटोकपी गरिदिन्छ। 52% तपाईहरूले भन्नुहोला, त्यो फोटोकपी गर्ने ठाउँमा 50 देखि माथि नै पर्सेन्ट रङ्गीन चाहिन्छ। यदि तपाईहरूले यसो गर्नु भएन भने रङ्गीन पासपोर्टको फोटोकपी तपाईहरूको पछि जब एप्लिकेसन फर्म भर्दाखेरि एप्रुभ गर्दिन्न, उता कोरियाले एचआरडी कोरियाले फेरि रिटर्न आउँछ, तपाईँलाई झ्याउ हुन्छ। त्यसै कारणले तपाईँको पासपोर्टको फोटो रङ्गीन फोटोकपी चाहिँ गर्दाखेरि तपाईँहरूले एकदमै रङ्गीन राम्रो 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 गर्नुहोला। फोटोकपी 50 भन्दा माथि पर्सेन्टको क्लियरिटी तपाईँहरूले गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ, पछि एप्रुभ गर्दा पनि सजिलो हुनेछ। नम्बर 2, प्रवेश पत्रको फोटोकपी लैने। तपाईँहरूले पासपोर्ट भइहाल्यो, त्यसपछि प्रवेश पत्रको तपाईँहरूले जुन इक्जाम दिँदाखेरि प्रवेश पत्र देखाउनु भएको थियो, तपाईँको नम्बर जुन छ, फोटो जुन छ, त्यो प्रवेश पत्रको फोटोकपी पनि लैजानुहोला। 3, नेपाल सरकारले क वर्ग तोकेको बैङ्कको आफ्नो खाता नम्बर है त। नेपाल सरकारले कुनै पनि ब्याङ्क जस्तै भयो एनआइसी एसिया, आइएमई, त्यसपछि राष्ट्रिय वाणिज्य, यस्ता यस्ता विभिन्न प्रकारका क वर्गका बैङ्कहरू छन् नेपालमा। यो फर्म भर्न जाँदाखेरि तपाईहरूले यसको खाता नम्बर लिएर जानुहोला। खाता नम्बर लिएर जानुभन्दा पनि तपाईहरूले यसको फोटोकपी पनि गरेर लैजानुभयो भने सजिलो हुनेछ। नम्बर 4 मा देख्न सक्नुहुन्छ, 4 मा छ मेडिकल रिपोर्ट है त।
तपाईहरुले सबैभन्दा पहिला मेडिकल रिपोर्ट गर्नुभएको हुन्छ। त्यो मेडिकल रिपोर्ट त्यही दिन त्यही कार्यालयको उत्तर ढोकामा तपाईहरुले मेडिकल त्यही दिन त्यही कार्यालयको उत्तर ढोकाबाट मेडिकल रिपोर्ट पाइन्छ है त। कहाँ पाइन्छ त? तपाईहरुले हस्पिटलमा गएर गरेको मेडिकलको रिपोर्ट जब एप्लिकेसन फर्म भर्नको दिनमा ग्वार्खो कार्यालयमा पाउनुहुन्छ है त। नम्बर 5 मा यहाँनिर देख्न सक्नुहुन्छ जब एप्लिकेसनको लागि शुल्क कार्यालयले तोकिदिएको हुन्छ है त। अब कति लाग्छ तपाईहरुले जब एप्लिकेसन भर्दाखेरि शुल्क त्यो इपिएस ग्वार्खो कार्यालयले नै तोकिदिएको हुन्छ। तोकिदिएको हुन्छ। कार्यालयले तोकिदिएको बैंकमा पैसा तिरेर भौचर सबै कागज मिलाएर तोकिएको ठाउँमा बुझाउनु होला, त्यहीँनिर नै बुझाउनु होला। त्यहाँनिर देख्न सक्नुहुन्छ फेरि आफूलाई आउँछ भने 5 मा देख्न सक्नुहुन्छ आफूलाई आउँछ भने www.eps.go.kr मा गएर आफ्नो इपिएस आइडी बनाउने तपाईहरुलाई यदि आउँछ भने है, तपाईहरुले इपिएस आइडी बनाउँदा कुनै त्रुटि नगर्नुहोला। यदि आउँछ भने तपाईहरुले www.eps.go.kr मा गएर आफ्नो आइडी बनाउनुहोला। त्यस्तै आउँदिन भने बाहिर साइबरमा अथवा कोही चिनेको साथीलाई कसलाई आउँछ उहाँलाई भनेर अथवा साइबरमा 50 रुपियाँ तिरेर आइडी बनाउनुहोला तथा यसको पासपोर्ट र आइडी तपाईले सुरक्षित राख्नुहोला है त। आइडी सुरक्षित राख्नुभयो भने पछि काम गर्दाखेरि सबै सजिलो हुनेछ। त्यो आइडी भनेको त्यो पछिको बाँकी प्रोसेसको घरमा बसी बसी आफ्नो मोबाइल वा डेस्कटपमा हेर्ने हो। त्यो आइडीले तपाईहरुको पछिको प्रोसेस भनेको सबै डेस्कटप आफ्नो मोबाइलमा सबै प्रोसेसहरू आफै हेर्न सक्नुहुन्छ। त्यो आइडी नै मेन कुरा हो, त्यसैले इस्यु यसलाई नगर्नुहोला। यसमा मोबाइलमा हेर्ने हो र आउने इमेल अनुसार बाँकी काम गर्ने। इमेल भनेको तपाईको त्यो आइडी हुन्छ, आइडीमा तपाईहरुलाई यस्तो यस्तो भयो, एप्रुभ भयो, तपाईको राम्रो छ, तपाईको मेडिकल सबै फिट छ, सबै भनेर त्यहाँ आउनेछ। तपाईको फ्लाइट कहिले हो, त्यो सबै पछि बाँकीका यो आइडी भएपछिका कामहरू हुन्। तपाईहरुले सजिलै आइडीलाई युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। घर फर्कने नम्बर 6 मा छ, घर फर्कने आफ्नो इपिएस आइडी र नेटमा अपडेट भइरहने है। तपाईलाई कहीँबाट फोन आउँदैन। घर फर्किसकेपछि तपाईहरुलाई न फोन आउँछ न केही। त्यो आइडी भइसकेपछि तपाईहरुलाई फोन आउँदैन, त्यो आइडीमा सबै हेर्ने हो। अनि त्यसपछि बल्ल ग्वार्खोको कार्यालयमा ग्वार्खोका सम्पर्क गर्ने हो। त्यो पछि सबै आफूले नोटमा हेर्दै बाँकी प्रोसेसहरू छुट्यो भने बल्ल के गर्नुपर्छ त, ग्वार्खोमा काम गर्नुपर्दछ, फोन गर्नुपर्दछ। यदि तपाईले यो याद गर्नुहोला, याद गरौँ, पास गर्न साथ पास गर्ने साथीहरूले जाँड रक्सी तुरुन्त हालै छोड्नुहोला है। तपाईहरुले अब यो भिडियो हेर्न साथ पास गर्ने साथीहरूले जाँड रक्सी अथवा तपाई कुनै कुलतमा लाग्नु भएको छ भने तुरुन्तै छोडिदिनु होला, किनभने अब तपाईको मेडिकल तत्कालै हुने भएकाले यो सबै चिज छोडिदिनु होला। हालै मेडिकल रिपोर्टमा अल्कोहलले लेभल पनि आउँछ अनि ब्लड प्रेसर नि बढाउँछ, रक्सीले पनि प्रेसर सबै उ गर्छ। त्यसैले तपाईहरुले सक्नुहुन्छ भने बाहिरी मेडिकल गर्नुहोस्, एक दुई ठाउँमा मेडिकल गर्नुहोस् र तपाईहरुले त्यो यदि तपाईहरुलाई कुनै रोग छ भने त्यसलाई कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ। तपाईको तोकिएको मेडिकल डेटभन्दा अगावै नै तपाईहरुले कन्ट्रोल गर्न सक्नुहुनेछ यस रोगलाई। त्यसैले प्री मेडिकल पनि गर्दा राम्रो होला। तपाईहरुलाई कतै र के छ कमजोरी भए तापनि तपाईले अवश्य नै सक्नुहुन्छ घटाउन। पास गर्नेहरू साथीहरूलाई बधाई तथा आउने प्रोसेसहरूमा सबै राम्रो होस्, शुभकामना। फेल हुने साथीहरूले दुःख नमान्नुहोला, आउँदो वर्षमा प्रोसेस गर्नुहोला भन्दै thank you for watching. यो भिडियो कस्तो लाग्यो, तपाईहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। Have a nice day. Thank you.